दोस्रो तिमोथी अध्याय 1। ख्रीष्ट येशूमा भएका जीवनको प्रतिज्ञा अनुसार परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट मेरो प्रिय बालक तिमोथीलाई परमेश्वर पिता र हाम्रो प्रभु ख्रीष्ट येशूबाट अनुग्रह, कृपा र शान्ति। विश्वासयोग्य भइरहनलाई प्रोत्साहन। जब म तिमीलाई निरन्तर आफ्ना प्रार्थनाहरूमा सम्झन्छु, म परमेश्वरलाई धन्यवाद दिन्छु, जसको सेवा मेरा पिता पुर्खाहरूले गरे झैँ म शुद्ध विवेकले गर्दछु। तिम्रो आँसु सम्झँदा दिनरात तिमीलाई भेट्न मेरो उत्कट इच्छा हुन्छ र म आनन्दले भरिन सकु। मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्रो बजै लुइसमा र तिम्रो आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। यसकारण म तिमीलाई याद दिलाउँछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। यसकारण हाम्रा प्रभुको गवाही दिन शर्म नमान, न त म उनको कैदीको, तर परमेश्वरको शक्तिमा सुसमाचारको निम्ति दुःख भोग्नमा तिमी सहभागी हौ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनुभयो, हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो, जुन अनुग्रह अब हाम्रो मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकट गर्नुभएको छ। यसैले सुसमाचारको निम्ति म एउटा प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए। यसकारण मैले यी कुरा भोगेको पनि छु। तर म शर्माउँदिनँ, किनभने मैले कसमाथि विश्वास राखेको छु सो म जान्दछु र मलाई निश्चय छ, जुन कुरो त्यस दिनसम्म मैले उहाँमाथि सुम्पिएको छु त्यो सुरक्षित राख्न सक्ने उहाँ हुनुहुन्छ। ख्रीष्ट येशूमा भएको विश्वास र प्रेममा तिमीहरूले मबाट सुनेका साँचा कुराहरूका नमुनाको अनुसरण गर। तिमीलाई जिम्मा लागेको सत्य हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। एसियामा हुनुहुने सबै मबाट तर्किएका तिमीलाई थाहै छ। तीमध्ये फुगेलस र हर्मोगेनस हुन्। प्रभुले अनेसिफरसको घरानालाई कृपा राखुन्, किनभने तिनले मलाई अक्सर हौसला दिन्थे र मेरो साङ्लाको शर्म मान्दैनथिए। तर तिनी रोममा आएपछि धुइँ धुइँ खोजेर मलाई भेटाए। प्रभुको दिनमा तिनलाई प्रभुले कृपा प्रदान गरून्। तिमीलाई राम्ररी थाहा छ, एफिससमा तिनले मेरो पुरा सेवा गरेथे। दोस्रो तिमोथी अध्याय 2। यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे सुनेका छौ त्यो अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाहीहरू झैँ दुःख भोगेका हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्टि पार्न नै उनको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउँदछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई सम्झना दिनुहुनेछ।
मरेकाबाट जीवित हुनुभएको दाऊद वंशका येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधीहरू झैँ साङ्लामा बाँधिएको छु। तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। यसकारण चुनिएकाहरूका खातिर हरेक कुरा सहन्छु, ताकि तिनीहरूले पनि अनन्त महिमासित ख्रीष्ट येशूमा भएको मुक्ति प्राप्त गर्न सकुन्। यो भनाइ निश्चय छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। हामीले सह्यौँ भने हामी पनि उहाँसँगै राज गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। हामी अविश्वासी छौँ भने उहाँ विश्वासयोग्य रहिरहनुहुनेछ, किनकि उहाँले आफूलाई इन्कार गर्न सक्नुहुन्न। ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटाका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। जे कुरो आदरको छ त्यो कहिले त्यसबाट आफूलाई शुद्ध पार्यो भने, जे कुरा आदरको छ यदि कसैले त्यसलाई आफूलाई त्यसबाट आफैलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्रो बन्नेछ र घरका मालिकको निम्ति खाँचो, उपयोग र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शक्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाब इन्कार गर। तिमी जान्दछौ तिनीहरूबाट झगडा हुन्छ। प्रभुको सेवक झगडालु हुँदैन, तर हरेकको लागि दयालु, योग्य शिक्षक, सहनशील, नम्रतासाथ आफ्नो विरोधीहरूलाई सुधार्ने हुनुपर्छ र सायद प्रभुले तिनीहरूलाई पश्चाताप गर्ने, सत्य बुझ्ने मन दिनुहुनेछ र तिनीहरू चेतना पाएर दियाबलसको पासोबाट उम्किनेछ, जसले तिनीहरूलाई त्यसको इच्छाअनुसार चल्न कैदी बनाएको छ। दोस्रो तिमोथी अध्याय 3। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, ढिट, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्रता, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसक्ने, अरूको बदखुवाई गर्ने, चोरी चाकरी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेषलाई चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसबाट अलग बस, किनभने तिनीहरूमध्ये कोही कोही घर घर पसी पापले खिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीलाई आफ्नो अधीनमा पार्नेछन्, जुन स्त्री सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। यानेस र याम्ब्रेसले मोसाको विरुद्ध गरे जस्तै ती मानिसहरूले पनि सत्यको विरुद्ध गर्नेछन्। भ्रष्ट दिमागका र नक्कली विश्वासका हुन्छन्। तिनीहरू अझ धेर टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसको जस्तै तिनीहरूको मूर्खता सबैकहाँ प्रकट हुनेछ। तिमोथीलाई पावलको आदेश। अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम र मेरो स्थिरता देखेका छौ। मेरा सतावटहरू र मेरा कष्टहरू एन्टिओखियामा, आइकोनियनमा, लुस्त्रसमा म माथि के के आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनुभयो। ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटबाट पर्ने नै छन्, तर दुष्ट मानिसहरू र ठगारहरू ठगेर ठगाएर झन झन दुष्ट हुँदै जानेछन्। तर तिमी चाहिँ आफूले सिकेका र दृढतासाथ विश्वास गरेका यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफै जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा आएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो र यी सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो तिमोथी अध्याय 4। परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रीष्ट येशूको सामने अघि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीलाई कडा आज्ञा दिँदछु। समय र बेसमयमा तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ, धैर्यमा र शिक्षा दिने कुरामा नचुक, किनकि यस्तो समय आउँदैछ जब ठिक शिक्षालाई नसहने हुनेछौ, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहन्छौ र आफ्नो रुचि अनुसार शिक्षाहरू थुपार्नेछौ, सत्य कुरा सुन्नदेखि तर्किजानेछन्, दन्त्य कथाहरूतिर बरालिनेछन्। तिमी चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाएर राखेको छु। अब उपरान्त मेरो धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पूर्ण आगमन प्रिय मान्ने सबैलाई दिनुहुनेछ। व्यक्तिगत कुराहरू। म कहाँ आउनलाई भरमग्दुर कोसिस गर, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थिस्लोनिकियामा गएका छन्, क्रेसेन्स गलातीमा गएका छन्, तीतस चाहिँ दलमातियामा। लुका मात्र मसँग छन्। मर्कुसलाई खोजेर तिमी साथै ल्याऊ, किनकि तिनी मेरो सेवा गर्नमा खुब उपयोगी छन्। तुकिकसलाई मैले एफिससमा पठाएको छु। त्रोआसमा कार्पस कहाँ मैले छोडेका खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथमा लिएर आऊ। तमौटे अलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो। प्रभुले यसलाई त्यसका काम अनुसार बदला दिनुहुनेछ। त्यस दिन तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो प्रचारको घोर विरोध गर्यो। मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। यस कुराको दोष तिनीहरूलाई नलागोस्, तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो। अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन। आखिरी अभिवादन। प्रिस्किला र अकिलासलाई र अनिसिफरसको घरानालाई अभिवादन भनिदेऊ। इरास्टस कोरिन्थमै रहे। ट्रोफिमसलाई त मैले मेलिटसमा बिरामी अवस्थामा छोडे। हिउँद अघि नै भरसक आउने कोसिस गर। युबुलसले तिमीलाई अभिवादन पठाएका छन् र पुडेस, लिनस, क्लौडिया र सबै भाइहरूले पनि। प्रभु तिम्रो आत्मासँग रहून्, तिमीसित अनुग्रह रहोस्।